सोलेको सबै लगाएको। ल झुन्डाइदिनु नि यसलाई, फेरि नडरा नि फेरि के भनेर।
ऊ त उफ्रेर भाग्छ, आज त भागेन त फेरि।
भागेन आज त।
थाहा पाइसक्यो उसले, अब बानी परिसक्यो।
होइन मैले
के तपाईँले मलाई गोरु जस्तो यस्तो यस्तो सुमसुमाएको,
सुमसुमाएको नि,
गोरु जस्तो यस्तो सुमसुमाइरहेको छ।
त्यहाँबाट यता दुईजना देखाउन हुन्छ भनेर मात्रै के छ आज? ससुराली गाउँमा बसेको जस्तो भात खानु बसेको जस्तो बसिरहेको छ।
म जस्तो त तपाईँ पनि बसेको, के चस्मा लगाएर मलाई जतिखेर रेला ठट्टा गरिरहेको छ।
अङ्कल भन्दा तपाईँ पो पँधेर बस्नु भएको छ त आज झन् होइन?
अलिकता बस,
के तपाईँले भन्ने बित्तिकै जहाँ भन्नु त्यहाँ बसिहाल्नु।
पर कहाँ कुनामा बसेको त?
के हुन आँटेको आज बाबाहरूको चाहिँ?
उहाँ पत्रकार आउनुभएको।
किन हाँसेको, के खाएको, के खाएर आएको, हाँसेको हाँसै छ।
अङ्कलले त गरम न गरम देख्यो त आज त।
तनु जति उताबाट घुम्नु नि त, तनु जता घुम्छ त्यतै।
होइन, यताबाट राम्रै देखिरहेछ त।
अङ्कल उता गराएर त बाबालाई त माछा पत्लाको
हाँसेर
यता बस्नु भन्यो भने उतै बस्छ, उता बस्नु भन्यो भने उतै बस्छ, यता भने यतै बस्छ।
खौरिने खौरिदिनु खोज्नुहुन्छ घरि के गर्नु। सरी, उहाँ सर चाहिँ आज हाम्रोमा आउनु भएको छ बाबाहरूको इन्टरभ्यूको लागि।
हाम्रो दाजुले तर उहाँलाई
हजुर
भइरहनु।
चाहिँ सबै सामान फैलाइसक्नु भएछ होइन?
मैले
हजुर
खिच न खिच।
चाहिँ अब भनौँ न जिस्किँदा जिस्किँदै अब पहिला पहिला पनि बनाउँथ्यौँ हामी भिडियो है।
हजुर।
मेरो होटल हुँदाखेरि त्यति साह्रो चाहिँ अब त्यति बेला चाहिँ म रेगुलर चाहिँ गएको थिइनँ, तर हिजो आज चाहिँ अब रेगुलर भइरहेछ। जिस्किँदा जिस्किँदै अब यसलाई पनि सबैले रुचाइहाल्यो है।
हे यसलाई भन्नु भाइ भाइ भन्नु भाइ भन्नु चाहिँ छैन, कस्तो
ए भाइलाई यो त्यस्तो कुरा नबुझेको
मायाले भाइ भन्नु छैन।
अब दुईजनाको गफ गफ छोडिदियो, अब भाइले के हो।
मायाले भने त्यो भनेको त नि झन् राम्रो, यसलाई भनेको झन् त्यसमा त माया बढी हुन्छ होइन।
त्यो भाइ तिमी भनेको त त्यो रिश्तेदार होइन त, त्यो छिमेकीलाई
त्यो त टाढाबाट बोलाइन्छ त्यस्तो खालको सम्बन्ध त हो।
यहाँ चाहिँ उहाँ एकदम उहाँको फेरि है माछावाल भाइको
आफ्नो मान्छेले
को
बहिनी है,
तिमी भन्दैन त,
माछावाला भाइको बोले मजाले
बुहारी बुहारी बुढी बुढी मिसेस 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 हुनुहुन्छ उहाँ चाहिँ।
बाबा अङ्कललाई पनि चस्मा दिनुहोस् न एउटा।
चिन्दैन होइन, मैले खोज्छु अहिले
हाल्नुहुन्छ नि अङ्कलको छोरीले।
चिनेन भने ऊ अम्बो, तर त्यसको त जुङ्गै देख्दा डर लाग्छ मलाई।
छोरा मान्छेको त्यही हो।
उता हेर्न उता
अरे न उहाँको
हेरिरहेको छु त, के आँखा छ, सबैतिर नजर हुन्छ नि त, आँखा भयो भने सबैतिर देख्छ।
ल
जरुरी छ क्यामेरामा हेर्नु पर्ने?
हेर्नै पर्ने त्यहाँ हो नि त, अलिकति आइज फेरि कहाँ पर गएको, यसको बिचमा सेन्टरमा आइज।
फेरि यता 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 कहाँ यता आइज, यता झुम त, अलिकति जाउँ न, अलिकति जाउँ न।
ए लड्छ लड्छ
आरामे बसिरहेको छु शान्तिले। उहाँले अब के
चस्मा नलाउ मलाई।
चस्मा लगाउनु हुँदा राम्रो होला, किन नलगाउँदा हुन्छ?
हजुर नलाउँदा राम्रो होला हौ
नलाउँदा राम्रो हुन्छ।
माथि राख्नु नि चस्मा।
होइन, अब यहाँ राख्छु,
तर्साउँछ नि त उसले, चस्माले त तर्सिनु पाउँदैन।
यहाँ ल्याउनु, म लाउँछु।
पर्दैन, राम्रो हुँदैन कि अब लु पक्का आँखाहरू सबै। मेरो
हाम्रो यता सरको नाम त के छ, के भन्नुहुन्छ उहाँलाई?
भाइको होइन, माछावाल त मैले नाम राखेको, भाइको नाम चाहिँ खास भनौँ भने ऊ हो दिपक सनी हो।
माछावालै भनेर चिन्छ? ए तपाईँको त नबिन लिम्बू नै छ होइन?
राई।
लिम्बू होइन मेरो राई,
ए सरी,
राई राई
फेरि तपाईँले लिम्बू बनाइदिनु आँट्नु भयो।
नबिन राई नै छ है। तपाईँहरूको धेरैमा गयो भने 15-20 मिनट ल, त्योभन्दा धेरै समय लिँदिनँ, त्योभन्दा धेरै गयो भने अलिकति
हवस् ठिकै गरौँ न, नलिनु
आइन्दा यसरी भाइ साइनो भन्नु।
के भन्नु।
सुरु गरेँ है हजुर।
ए ल हस्
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरानमा अत्यन्तै चर्चामा आउनुभएको दुईजना महानुभावहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ समाजसेवी या कन्टेन्ट क्रिएटर नबिन राईज्यू र उहाँले नै उहाँ मार्फत अत्यन्तै धेरै लोकप्रिय बनाउनु भएको आदरणीय माछावाल दाजु। हजुरको नाम चाहिँ के छ सर?
दीपक स्वामी
दीपक स्वामी सर हुनुहुन्छ। उहाँहरूसँग म विशेष गरेर एक किसिमको रमाइलो संवाद गर्न गइरहेको छु।
स्वामी होइन स्वामी भन्नु।
हामी बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भनेर दिन नभुल्नुहोला। दुवैजना सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार,
आराम कुशल हुनुहुन्छ हजुर? हजुर
एकदम
विशेष नबिन सरबाटै सुरु गरेँ सर।
हस्।
तपाईँहरूको जुन किसिमको एउटा इन्टरटेनमेन्ट दिने खालको भिडियो भनौँ न, ठिक छ, सन्देश त दिएकै छ, रमाइलो पनि छ, किनभने हेरिराख्दाखेरि त्यसलाई एकैछिन पनि आम दर्शक महानुभावहरूले स्किप नगरिकन हेरिराख्नु भएको देखिन्छ। यो सुरुवात कसरी गर्नुभएको थियो? उहाँ माछा व्यापार, तपाईँ एक समाजसेवी, धरानकै स्थानीय हुनुहुन्छ, सुरुवात कसरी गर्नुभएको थियो?
सुरुवात त मैले पहिला खासै भन्नुपर्दाखेरि चाहिँ हाम्रो दिपक भाइ चाहिँ अब मेरै घरमा बस्नुहुन्थ्यो।
हजुर। ए हजुर।
बस्नु भन्नाले मेरै घरको अगाडि मेरो आमाले त्यहाँनिर माछा पसलको लागि एउटा खटिया दिनुभएको थियो है।
हजुर। हजुर।
त्यहाँदेखि नै हाम्रो चाहिँ चिना परिचय हो होइन।
हजुर।
अनि पछि आमा बितेर जानुभयो।
हजुर।
आमा बितेर जानुभएपछि फेरि अब पहिलेदेखि अब देखिरहेको भाइलाई अब बोलिरहेको सँगै एउटै है, त्यही भएर मलाई चाहिँ माया लागेर फेरि भाइलाई मैले पनि राखेँ।
हजुर। हजुर। अँ
पछि आमा बित्नु भएर पनि त्यहाँदेखि हामी एउटै परिवार जस्तो भएर पनि बस्यौँ 2-4 वर्ष।
अँ उहुँ, उहुँ,
अनि त्यसपछि चाहिँ मैले अब बिचमा घर बनाउनु पर्ने भयो, अनि घर बनाएँ है।
ए हजुर। उहुँ,
अनि घर बनाइसकेपछि अब त्यही त हो, अब स्पेस नभएपछि उहाँहरूलाई चाहिँ अब जानु पर्ने भयो यो ठाउँ छोडेर होइन।
उहुँ, उहुँ, हजुर। हजुर।
यो ठाउँ छोडेर जानु पर्यो। त्यो भएपछि माथिल्लोपट्टि बस्नुहुन्थ्यो।
उहुँ,
अनि पहिला यतापट्टि बस्नुहुन्थ्यो, त्यो हाम्रो त्यो पहिलादेखि भुँडे साउजी भन्ने है, उहाँको नाम अब साउजी नै भन्छ सबैले, भुँडे साउजी नै भनेर प्रचलित छ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँ बसेर फेरि 2-4 वर्ष त्यहाँ बसेर एक महिना जति बस्यो होला, कति वर्ष, 2 वर्ष जस्तो बसेर फेरि यतापट्टि अहिले
2 वर्ष।
उहुँ,
हाल चाहिँ यता बस्नु भएको छ। अनि त्यहीँ गएर चाहिँ म चाहिँ यसो टाइम पास के जिस्काइदिन्थेँ होइन, यसो क्यामेरा लिएर बोल्थेँ अनि जिस्काइदिन्थेँ।
उहुँ,
कहिले कहिले अब कन्टेन्टमा पनि म बनाउँथेँ।
उहुँ,
आइज मलाई सघान मेरो युट्युबमा यसो काम गर्दै 2-4 वटातिर पनि राखेको छु मैले, पार्ट राखेको छु, त्यहाँनिर गरिदिएँ भनेर म आफै है सिकाउँथेँ यसलाई।
हजुर। हजुर।
अनि उसले पनि गरिदिन्थ्यो जानी नजानी भए पनि।
अँ,
त्यसो गर्दा गर्दा चाहिँ मैले अब त्यही मेरो अब घरको अगाडि देखिरहन्थेँ। अब यसो कोही नहुँदाखेरि अब लु उसलाई नै जिस्काउनु जानु पऱ्यो, यसो भिडियो बनाउनु जानु पऱ्यो भन्दै गर्दै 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 जाँदाखेरि अब सबै साथीभाइहरूले भनौँ न नेपाल अधिराज्यमै नभइकन पनि विभिन्न देश विदेशमा पनि है उहाँलाई चाहिँ मन पराइदिनु भयो।
उहुँ, उहुँ,
छोटो समयमा नै भाइरल भइदियो क्या।
अत्यन्तै चर्चामा आयो। जस्तै हाम्रो दाजु हुनुहुन्छ,
हजुर।
उहाँले।